सबैलाई नमस्ते। म अहिले चाहिँ झापा क्षेत्र नम्बर 5मा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथै झापा क्षेत्र नम्बर 5बाट निर्वाचन क्षेत्रबाट उठ्नुभएको प्रत्यक्ष उम्मेदवारी हाम्रो समीर तामाङ सरसँग छु र अहिले आएको छु र उहाँलाई मैले भर्खरै मात्रमा अलिकति फुर्सद भएको कारणले उहाँलाई स्वागत पनि गरेँ यो क्षेत्रमा है। र तपाईँलाई अग्रिम जितको शुभकामना। र विशेष गरी म नेपालीहरूलाई के भन्न चाहन्छु भने अब नयाँ पुरानोमा के फरक छ, डिफ्रेन्ट भन्ने कुरामा हामीले पछाडि रिजल्ट हामी देखिरहेका छौँ। अरूलाई देख्नुभयो भने उहाँहरूले चुनावी सभामा सुट कोट र प्यान्ट लाएर देख्नुहुन्छ भने उहाँहरूलाई स्वयं आफै बेल्चा गैँती र उहाँहरू काम गरेको अवस्थामा भेटिन्छ। र अर्को कुरा म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि नेपाली हुनुहुन्छ, अथवा विदेश बाहिर हुनुहुन्छ, जसले विदेश बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ, प्रत्येकको घरमा आफ्नो आमा बुवा, छिमेकी, आफन्तलाई फोन गरेर अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हालिकन देशैभर लगायत झापा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो घर आफन्त अघि नै पनि भनिहालेँ, छिमेकीलाई सजेस्ट गर्नुहोस्, तपाईँले विकास चाहनुहुन्छ कि गफ चाहनुहुन्छ भन्ने कुरामा। र समीर सरलाई दुई शब्द राखिदिन अनुरोध गरेँ। समीर सर।
सबैजनालाई धन्यवाद है। र म के भन्न चाहन्छु भने श्रम नगरी देश बन्दैन, यो कुरा अब प्रमाणितै भइसक्यो। हेर्नुहोस्, गफ गरेर देश बन्ने भएदेखि त उहिले बनिसक्थ्यो। धेरैजनाले मान्छेले भन्छ श्रम गरेर देश बन्छ भनेपछि केही नगरेर चाहिँ कसरी देश बन्छ त? त्यसो भए त श्रम गर्दा देश बन्दैन भने केही नगरेर चाहिँ बन्छ त भन्दै भन्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हामीले हामीसँग के छैन भनेर दुःख नगर्ने होइन, गर्ने होइन कि हामीसँग जे छ त्यसलाई प्रयोग गरेर हामीले हाम्रा हरेक होइन तपाईँको चाहिँ नि कार्यहरू हाम्रा चाहिँ नि सरलता हामीले अपनाउनु पर्दछ। जस्तो यहाँ अहिले देखिन्छ नि त 2 र 4 जोड्ने पुल छैन यहाँ, उहाँहरूलाई कति शास्ति रहेछ यहाँनिर, बाटो यताबाट नि बाटो छ, उता नि बाटो छ। अब यहाँनिर न सफारी लानु छ, न बाइकहरू जान्छ, न साइकल अब बोकेर लाने पानी हुन्छ। तर हामीले मिल्दाखेरि त एकै दिनमा पनि सकिँदो रहेछ नि त। र यो आज हामी सक्छौँ, लगभग बेलुकासम्म हामी यो सक्छौँ पनि, लगभग काम अब पुल लाउनेदेखि लिएर सब लगभग काम सकिसकेको छ। भन्नुको मतलब चाहिँ काम गऱ्यो भने देश बन्छ। सबैजना मिलौँ, काम गरौँ। र झापा क्षेत्र नम्बर 5 वासीलाई मेरो विनम्र के अनुरोध गर्न चाहन्छु भने म कुनै नेता बन्नलाई र मैलाई चाहिँ नि तपाईँको चाहिँ म जित्नलाई होइन, आज तपाईँहरूलाई जिताउनको लागि र तपाईँहरूले जित्नुपर्छ, नेता हार्नुपर्छ भनेर आएको छु। यो माटोले जित्नुपर्छ। यो माटो भनेको चाहिँ यहाँको यो जुन छ स्वाधीनता छ नि, यो राष्ट्रवादले जित्नुपर्छ। आज विदेशी दलाल गरेर हिँड्ने होइन, विदेशीको तपाईँको चाकडी गर्ने त तपाईँको चाहिँ नि त्यस्ता व्यक्तिहरूले होइन, यो देशको स्वाधीनता, यो देशको सार्वभौम सत्ताले जित्नुपर्छ। र अमन चैन शान्ति र प्रतिशोधको राजनीति र बदलाको राजनीतिलाई हामी चाहिँ पूर्ण रूपमा खारेज गर्दै पूर्ण हामी चाहिँ के भन्दाखेरि काम गर्नुपर्छ, सबै मिलेर काम गरौँ भनेर चाहिँ हामी लागेका छौँ र सबैजनालाई अनुरोध गर्न चाहन्छौँ यो अभियानमा जोडिनका लागि पनि भन्न चाहन्छु।
र एउटा कुरा मैले भन्न चाहेँ समीर सर, म यहाँ हाम्रो समीर सर अगाडि राखेर भन्न चाहन्छु र यो विश्वास त छ मलाई, अरू पार्टी र श्रम संस्कृति पार्टीमा के डिफ्रेन्स छ भन्दा एउटा मात्रै इक्जाम्पल दिन चाहेँ। हामीले घरमा चलाउने भाँडो या गाख्रो अरू पार्टीको चाहिँ चुहिने भयो होइन, एक थोपा मात्रै पानी चुयो भने थोपा सिँचाइ गर्नेलाई थाहा हुन्छ थोपाको महत्त्व है।
हो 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 हो
जसरी इक्जाम्पल दिउँ, धरानमा हर्क साम्पाङ र उहाँको टिमले उहाँलाई पनि देखियो तपाईँको जङ्गलमा सुतेको होइन, तपाईँले उहाँलाई भुइँमा खाइरहेको हामीले देख्यौँ, उहाँले दुःख गर्नुभयो।
हो
मैले भन्नु खोजेको के हो भने तपाईँको भाँडो चुइने भयो कि अरूको चाहिँ है, माथिबाट चुइँदै चुइँदै भ्रष्टाचार हुँदै आयो, उहाँहरूको चाहिँ नयाँ हो है, एउटा नचुइने भाँडो हो, उहाँहरू भनेको सोरुमबाट निकालेको।
हो
त्यस कारणले विश्वास गरौँ। र हर्क साम्पाङले यही भन्नुहुन्छ, एक पैसा मात्रै मेरो मुखमा पस्यो भने म त्यही दिन मरौँ र मेरो कुनै पनि पार्टीको कार्यकर्ताले एक पैसा मात्रै भ्रष्टाचार गर्यो भने म उहाँलाई कारवाही गर्छु या चिन्दिनँ भनेर उहाँले थुप्रैलाई कारवाही गरिसक्नु भएको छ। यो हिसाबले पनि हामी विश्वास गर्न सक्छौँ। त्यस कारणले झापावासी मात्रै नभएर नेपालभरि जति पनि हुनुहुन्छ र नेपाली भाषीहरूलाई, नेपाललाई माया गर्ने राष्ट्रप्रेमीहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ, यो चुनावमा फेरि पनि भन्न चाहन्छु, यो चुनावमा अन्जुली दुई हात अन्जुली भएको माटो चिन्ह चुनाव चिन्हमा सबैजनाले भारी मतको साथ विजय गराइदिनु हुन अनुरोध गर्दै जय देश जय माटो।
हस्, धन्यवाद।
धन्यवाद। Thank you very much.